थुक्क घन्टे सरकार, देश चलाउनु सक्दैन भने बरु छोडिदेऊ। के मूर्ति जस्तो बसिराख्छौ त्यो सिटमाटै ओगटेर? यत्रो हिजो घटना घटेको रोक्नु सकेनौ? तिमीहरूको सरकार आएपछि खालि यस्तो यस्तो कुरा मात्रै हुन्छ। अनि त्यो घन्टेको गुइठेनी कुकुर्नीहरूले चाहिँ
थुक्क हर्केको अलि तेरो शरम पितालाई गएर भन्न, यो सब खेल चाहिँ बन्द गर भन्। यो सब हुनुको मुख्य नायक चाहिँ तेरो शरम पिता हो क्या, त्यसलाई गएर भन्। माटो मेरो जे कुरामा नि बालेन सरकार बोले त्यत्तिकै प्याट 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 गर्न नआएछ माटोक्नेहरू। एक नम्बरको आएर चाहिँ फैलाउनु त तँ पनि पर्छस् होइन, खालि नचाहिने कुरा भ्रम चढ्नु मात्रै एक नम्बरको हो। माटोक्नेलाई बिहान बिहान हर्केको गु खाएर पुग्यो नि तँलाई। सरकारलाई दोष दिन छोड साला झोलिनी।
युद्ध सुरु भएछैन त हाम्रो नेपालमा, यो जिम्मेवार सरकार छ। र अर्को कुरा चाहिँ हर्क साम्पाङलाई अपमान गरेर पनि यस्तो हुन्छ है, घटनाहरू घट्छ है धेरै। हिजैको दिनदेखि धेरै घटनाहरू हामीले देखिरहेको छौँ।
त्यही त, तिम्रो हर्के त भगवानको अपमान गरिहाले, जिउँदो शालिगको अपमान गरिहाले। तिम्रो त्यो हर्केको जिउँदो शालिगमा भस्मासुर उत्पन्न भएर पुरै भस्म गर्दैछन्। यति हुनुको मुख्य कारण तिमीहरू नै हो। अझ सरकारलाई दोष लगाउँदैछौ होइन, जानकी मन्दिर हाम्रो, जानकी मन्दिर कसको भन्दै अनि त्यसरी बाटोमा खुकुरी नचाउँदै तिमीहरूलाई बाँकी राख्छौँ र भनेर नागिनहरू पुरै डुलिरहेको थियो सोसियल मिडियामा र बाटोमा होइन। त्यही भएर यो घटना घटेको।
सुनसरीको घटनामा यो मुजीको हात छ है, छोटा पठानको स्टेटस हेर्नु यहाँ के लेखेको छ फेसबुकमा। अब सम्राट सेनालाई थाहा हुन्छ श्रम सेना भनेको के छ भनेर यो अभिव्यक्ति दिएको छ आफ्नो फेसबुकमा। र यो घटनामा छानबिन हुने बित्तिकै यो मुजीले आफ्नो यो स्टेटस डिलिट गरेको छ फेसबुकबाट है। यो खातेमाथि होइन छानबिन हुनु पर्यो। सबैजना भिडियोलाई यति सेयर गर्नु, यो मुजीको घरमा गएर पुलिस लिएर आओस्।
50,000को पर्फ्युम सेन्ट लगाएर हिँड्ने मान्छेलाई चुनेको कारणले देश नबनेको। तपाईँ पसिना गनाउनुहुन्छ भने अब पसिना गनाउने मान्छेलाई नै चुन्नु न, होइन? टक्क कारमा स्याट, कालो चस्मा स्याट, कहिले भेट्न नपाउनेले चुन्नुहुन्छ।
50,000को पर्फ्युम लाउनेलाई चाहिँ प्रधानमन्त्री नै बनाऊ। डुङ डुङ्गी काखी गनाउनेहरूलाई चाहिँ प्रधानमन्त्री, काखी सुँगेर प्रधानमन्त्री छान्नुपर्छ अब।
जुन चाहिँले गल्ती गर्छ यो टी सर्ट लगाइदिइहाल्छ, जुन चाहिँले गल्ती गर्छ यो टी सर्ट लगाइदिइहाल्छ। तिमीहरूलाई थाहा छ यो टी सर्टको महत्त्व के छ भनेर? यही टी सर्ट हो।
थाहा छैन, थाहा छैन सिस्टर, त्यो चाहिँ छिर्कै थाहा छैन त्यसको महत्त्व के थाहा छ भने। फेरि यता पनि हेरौँ न त, एउटा भिडियो हेर्ने हो, फेरि यता पनि हेरौँ त, यता।
फुल्की खाएर मिचेको हप्याक भएको छ है यहाँ त। क्यामेला र अवदान पर्छ के काठमाडौँ।
अनि यता पनि जुन चाहिँले गल्ती गर्छ यता लगाउँछ, यताकोले गल्ती गर्छ उता लगाउँछ, उताकोले गल्ती गर्छ यता लगाउँछ, त्यो दुइटै उस्तै हो पिन्छ सिस्टर। अरू चाहिँ केही भन्नु छैन। अब तपाईँहरूलाई के भन्ने हो र होइन, श्रमदान गर्न गएको सबै श्रमदान त नि अर्काकै भाडामा, अर्काकै खान खर्चमा, अर्काकै लठारो, अर्काकै सबै कुरा त्यस्तो पनि हुन्छ। श्रमदान भनेको चाहिँ भयभरको यातायात खर्च 28 लाख निकालिदिने, अनि ढुवानी खर्च 12 लाख निकालिदिने हो भने त्यसलाई श्रमदान भन्दैन। श्रमदान भनेको चाहिँ कस्तोलाई भन्छ भने अब आफू पैसा लाउने, पैसा झ्याप्प लाउने, गोजीबाट टक्क आफ्नै गाडी भाडा, आफ्नै खाइ खर्च, आफ्नै सबै कुरा हो, त्यस्तो भएर गयो भने चाहिँ त्यसलाई चाहिँ भन्छ खासमा चाहिँ श्रमदान।
50,000को पर्फ्युम सेन्ट लगाएर हिँड्ने मान्छेलाई चुनेको कारणले देश नबनेको। तपाईँ पसिना गनाउनुहुन्छ भने अब पसिना गनाउने मान्छेलाई नै चुन्नु न, होइन? टक्क कारमा स्याट, कालो चस्मा स्याट, कहिले भेट्न नपाउनेले चुन्नुहुन्छ, होइन? त्यही हो नि, घर भत्काइदिने आएर, होइन, कुट्ने है, त्यस्तै त्यस्तै। त्यसले गर्दाखेरि म भन्न चाहन्छु अब उपरान्त
कस्तो नेगेटिभ माइन्डेड मान्छे होला के यो मान्छे भनेको क्या, कतिको डाहा, कतिको ईर्ष्या हो के। थियो त उसको हैसियत थियो, उसको क्षमता थियो त चढ्छ त। 50,000को पर्फ्युम पनि लाउँछ, कालो चस्मा पनि लाउँछ, गाडी पनि चढेर हिँड्छ त। त्यो बेला होइन के अरे इन्जिनियर पनि हो, ऱ्यापर पनि हो, जान्छ, हैसियत छ, क्षमता छ, भनौँ न पुर्खौलीदेखि धनी मान्छे पनि हो, हुने खाने मान्छे नै हो त, छ त लाउँछ त, के भयो क्या? कति डाहा गरेको, कति ईर्ष्या गरेको क्या, आफ्नो पनि त्यसरी बनाएको भए हुन्थ्यो नि त हैसियत।
यस्ता युवा नानीहरूलाई पनि तपाईँहरूले सरसफाइमा जोड्नुहोस् है। ठुल्ठुलो ढुङ्गा बोक्नुपर्छ, यसरी श्रम गराउनुपर्छ भन्ने होइन। कमसे कम तपाईँको छैन सडकको किनारामा होइन कसैले फालिराखेको चाउचाउको खोल त टिप्न सक्छ होला नि त हाम्रो नानीहरूले, होइन?
हामी विदेशमा मरी मरी काम गरेर पैसा कमाएर आफ्नो छोराछोरीलाई पढाएर केही ठुलो गरौँला भनेर सोच्ने र हामी यहाँ विदेशमा दुःख गर्न आएको होइन। त्यहाँ अरूले खाएको फोहोरहरू फालेको टिप्न लगाउने कस्तो कुरा गरेको? यसरी खाएपछि त टक्क एकछिन राख्ने कि अहिले उहाँ लगेर फाल्ने, यस्तो पो सिकाउनु पर्छ है। अनि
र धेरैले चाहिँ के भने लखेटी लखेटी लखेटे भन्ने शब्दहरू प्रयोग गरेर हामीलाई मन नपराउने विरोधीहरूले अलिअलि गीत गाइराखेको सुन्छु। म यहाँ सबैजनालाई के भन्न चाहन्छु भने
हामीले चाहेको भने त्यहाँ
हो, लखेटिएको होइन, होइन, सबैजनालाई थाहा छ लखेटिएको होइन। तिमी भनेको जातीय द्वन्द्व गराउने एक नालायक हो। अनि तिमी आफै अरूको आस्थामाथि चाहिँ जबरजस्ती चाहिँ आक्रमण गर्ने, अनि फेरि दही चिउरा नजमाउने भनेर चाहिँ धम्की दिने, यो कस्तो खालको चरित्र हो? अनि तिमीले त्यो दही नजमाउने भन्ने कुरा गर्यो नि, त्यो तिम्रो त्यो अभिव्यक्तिले नि फेरि अर्को ठाउँबाट चाहिँ, अर्को धेरै ठाउँबाट चाहिँ लखेटिने अवस्था देखिएको छ। यसरी कसैको धर्ममाथि र कसैको आस्थामाथि चाहिँ यसरी राजनीति गर्न पाइँदैन है, राजनीति गर्न पाइँदैन। अझै जो चोर उसैको ठुलो स्वर गरिरहेको छ। हिजो तिमी त्यहाँनिर बसेको भएदेखि मैले हिजो पनि भनेको थियो, तिम्रो चाहिँ तिमी जिउँदो हुन्छ कि के हुन्छ थाहा थिएन, होइन, थाहा हुन्थेन। धन्न बचेर आएको हो, एउटा ठाउँमा चाहिँ लुकेर बसेर चाहिँ नलखेटिएको हो भनेर अनेक अरूको आस्था र अरूको धर्ममाथि
बजेटै बिना पनि विकास गरिरहेको छ, अचम्म लाग्दो क्या, होइन? त्यो दार्चुलाको पुल सरकारी बजेट हो र? होइन त्यो, है, बजेट बिनै पनि विकास गरिरहेको छ।
होइन कि मैले नबुझेको कुरा, के सरकारी बजेट मात्रै बजेट हो? जनताले आफूले खाई नखाई दिएको पैसा चाहिँ बजेट होइन?
50,000को पर्फ्युम सेन्ट लगाएर हिँड्ने मान्छेलाई चुनेको कारणले देश नबनेको हो।
यो हर्क साम्पाङको शब्द सुनेर ताली पड्काउने हर्क साम्पाङका समर्थकहरू, तपाईँहरू बुझेर ताली पड्काउनु पर्छ कि नबुझिकन ताली पड्काउनु पर्छ कि तपाईँहरूलाई ताली पड्काउन भनेर भनेछन् कि तपाईँहरूलाई बाध्यता छ कि खास के छ? तपाईँहरूले ताली पड्काउनुको रिजन के छ? तपाईँहरूलाई ठिक लाग्यो हर्क साम्पाङ बोलेको? 35-40 वर्षसम्म राज गर्दै आएका नेताहरूको नाम पनि लिनुहुन्न, त्यो विषयमा केही कुरै गर्नुहुन्न। अब भर्खर 5 महिना भएछ सरकार चलाएको रास्वपाले, 5 महिनामा देश बन्छ, 5 महिनामा देश बन्छ। अब तपाईँहरूले ताली पड्काइदिनुहुन्छ, वाह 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 गर्नुहुन्छ, ओहो झन् हर्क साम्पाङ झन् मक्ख परेर यस्तै यस्तै कुरा गरिराख्नुहुन्छ क्या। 5 महिनामा एउटा घर त बन्दैन, देश कसरी बन्छ? देश कसरी बन्छ? 35 वर्षसम्म बिगारेको देश 5 महिनामा बन्छ? अब भन्नुहुन्छ 50,000को सेन्ट लायो गरेर यस्तो मान्छेलाई जिताइदिनु पर्यो। 50,000को होइन 1 लाखको पनि लाउन पाइयो कि, तर त्यो व्यक्तिगत कमाइ हुनु पर्यो कि आफ्नो पर्सनल कमाइ हुनु पर्यो। भ्रष्टाचार गरेको पैसाले किनेर लगाउनु भएन कि, अलिकति त बुझ्नु न हो हर्क साम्पाङका समर्थकहरू, कस्तो हो तपाईँहरूले नबुझेको?
साम्पाङको तीनवटा राम्रो काम भन्नुहोस्।
एउटै काफी छ नि, जनताको लागि बोल्नुहुन्छ?
होइन, काम गरेको काम भन्नुहोस् न।
जनताकै लागि काम गर्नुहुन्छ?
बोल्न त केपी शर्मा ओलीले जति कसले बोल्यो होला र, काम गरेको चिज भन्नुहोस् न।
तपाईँले देख्नु भएको छैन?
तपाईँ आफ्नो चाहिँ श्रम पिताको बारेमा नभन्ने।
तँलाई थाहा रहन्छ हर्क साम्पाङको तीनवटा राम्रो काम के के हो भनेर। म भन्छु यता सुन। 1 नम्बरमा देश विदेशबाट क्युआरमा करोडौं पैसा उठाउने। दुई नम्बरमा श्रमदान गर्छु भन्दै जंगल जंगल जाने, मासु भात पकाउने खाने, ग्रिन टीको नाममा रक्सी खाने। 3 नम्बरमा जनताको करबाट उठाएको पैसाले तलब भत्ता खाने, संसद भवन जाने, हाजिर गर्ने अनि प्रधानमन्त्री छैन भन्दै फर्किने। यही हो तीनवटा काम।
उठ हर्के उठ, बालेन र सुदन मिलेर देश बेचिसक्यो, उठ छिटो, उठ भने उठ।
श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले भने केही आफ्नो प्रतिक्रिया दिइसकेपछि अन्य साथीहरूले त्यसको जवाफ दिनुभएको छ कि उहाँले के भन्नुभएको छ भने हर्क साम्पाङले 50,000को सेन्ट लगाउने मान्छेले गर्दा देश बन्न सकेन अथवा 50,000 सेन्ट लगाउने मान्छेलाई जिताएको कारणले गर्दा देश बनेन भनेर भन्नुभएको छ। यसलाई आफ्नो केही भनाइ अथवा आफ्नो प्रतिक्रियाहरू दिनुभएको छ अन्य साथीहरूले। यसमा म पनि के भन्न चाहन्छु भनेपछि एउटा घर बनाउनको लागि 1 वर्ष लाग्छ भने देश चाहिँ 5 महिनामा पक्कै पनि बन्दैन। यो हर्क साम्पाङले लक्षित गर्दै चाहिँ अहिलेको बालेन शाह प्रधानमन्त्रीलाई भनेको जस्तो चाहिँ लाग्छ।